नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली राजनीतिमा यति बेला मूलत तीनवटा विषय चर्चामा छन्। एउटा सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन, अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साध्यो भनेर रासोपाले चलाइरहेको हस्ताक्षर अभियान र अर्को चाहिँ भिजिट भिसा प्रकरण। हामी आजको यो संवादमा विशेष गरी यी तीनवटा विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्रवण शर्मा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकठाक छु।
मैले आज तीनवटा विषय जो नेपाली राजनीतिमा चर्चामा छन् यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरौँ भनेर यहाँसँग मैले यहाँलाई स्टुडियोमा आमन्त्रण गरेँ।
ठिक छ।
मेरो पहिलो जिज्ञासा चाहिँ यहाँसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा जुन पुनरागमन हो, यो पुनरागमनका विभिन्न अर्थहरू छन् भनेर भन्छन्। कतिपयले साँच्चै केपी शर्मा ओलीलाई साइड लगाउनका लागि भनेर भन्छन्। केपी शर्मा ओलीलाई मात्रै होइन कि जुन अहिले ठुला राजनीतिक दलका ठुला नेताहरू छन् ती सबैलाई कुनै न कुनै तवरले साइड लगाउनका लागि भनेर भन्छन्। कतिपयले त्यसो होइन भन्छन्, कतिपयले यो मिलेमतमा हो भन्छन्, कतिपयले त्यस्तो चाहिँ होइन भनेर भन्छन्, कतिपयले सँगसँगै उत्तरी छिमेकीको केही उसको पहल कदमी हो भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ विद्यादेवी भण्डारीको यो सक्रिय राजनीतिमा भएको पुनरागमन?
रोहितजी, यो तपाईँले जुन आशंका सन्दर्भ र त्यो सन्दर्भसँग जोडिएका आशंकाहरू व्यक्त गर्नुभयो नि, ती आशंकाहरू सबै सही हुन पनि सक्छन्, त्योमध्ये कुनै सही हुन पनि सक्छ, कुनै नहुन पनि सक्छ, होइन? उदाहरणको लागि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू र विद्यादेवी भण्डारीजीको दुवैजनाको आन्तरिक समझदारी पनि हुन सक्छ। अब आउनुहोस्, तपाईँले चलाउनुहोस्, म साइड लागिदिन्छु, या म चाहिँ पार्टीले चुनाव जित्यो भने, त्यो परिस्थिति मिल्यो भने म राष्ट्रपतिमा जान्छु, मेरो बहिर्गमन पनि शानदार हुनेछ, सुन्दर हुनेछ। तपाईँ पनि राष्ट्रपतिको अनुभव पनि हासिल गर्नुभयो, अब आउनुहोस्, एकचोटि एक्जिक्युटिभ पनि चलाएर हेर्नुहोस्, एक्जिक्युटिभ चलाउन कति कठिन छ तपाईँले त्यो पनि बोध गर्नुहोस्। तपाईँ जुन पदमा बस्नुभयो त्यो त एक्जिक्युटिभ पद थिएन, तपाईँले त त्यो एउटा सम्मानित स्थान थियो, सम्मानित स्थानमा बस्नुभयो, त्यो पनि अनुभव लिनुहोस्, त्यो हुन पनि सक्छ। जहाँसम्म उत्तरको कुरा जोड्नुभयो, यो बुझिने कुरा होइन, होइन? उत्तरकाले नि केही भनेको छैन, विद्यादेवी भण्डारीले पनि मलाई उत्तरको साथ छ भनेको छैन, त्यसो हुँदा त्यो बुझ्न सकिने कुरा छैन। अब यसले के गर्छ भन्ने एउटा प्रसङ्ग हो भने अर्को प्रसङ्ग चाहिँ के हो भनेदेखि विद्यादेवी भण्डारी किन आउने राजनीतिमा, किन आउने राजनीतिमा? आउन नहुने त संविधानले छेकबार त लगाएको छैन, कुनै कानुनले पनि राष्ट्रपति भइसकेको मान्छे पुनः राजनीतिमा फर्किनु हुँदैन भनेर त लेखेको छैन। संविधानले सुप्रिम कोर्टका जजहरूका लागि सुप्रिम कोर्टको जजबाट निवृत्त भइसकेपछि मान्छे अरू कुनै सरकारी पदका लागि सरकारले कुनै खास जाँचबुझ आयोगमा नियुक्त गर्ने बाहेकको कुनै पदमा त जान मिल्दैन भनेर संविधानले भनेको छ, तर राष्ट्रपतिको हकमा त भनेको छैन। अब यो पनि उहाँको राष्ट्रपतिको हकमा संविधानले केही पनि नभनेको हुनाले उहाँको यो नागरिक अधिकारभित्रको कुरा हो कि अब म राजनीति गर्छु। अब उहाँ राजनीति गर्न जाँदाखेरि, पूर्व राष्ट्रपति राजनीति गर्न जाँदाखेरि त्यो एमालेलाई असर पर्छ कि एमालेलाई मात्रै असर पर्छ कि त्यो असर चाहिँ त्यो स्पिल ओभर इफेक्ट चाहिँ अन्त पनि फैलिन्छ कि त्यो अर्को पक्ष हो। त हामीले हेर्नुपर्ने कुरा, तपाईँले मैले प्रश्न उठाउनु पर्ने कुरा चाहिँ म्याडम विद्यादेवी भण्डारीज्यू, तपाईँ किन राजनीतिमा आउने? यो राजनीति नेपालको जस्तो चलेको छ त्यस्तै चलाउन आउने कि त्यसलाई परिवर्तन गर्न आउने? तपाईँ एमालेमै जाने भने एमाले जसरी चलिराखेको छ त्यही ढङ्गले चल्न जाने कि चलाउन जाने कि त्यसलाई पुरै परिवर्तन गर्ने? परिवर्तन गर्ने हो भने के केमा गर्ने, कहाँ गर्ने, एमाले अहिलेसम्म गरेका के त्रुटिहरू हुन् र त्यो त्रुटि तपाईँले सच्याउन ठाउँ देख्नुभयो?
तपाईँले प्रेसिडेन्ट राष्ट्रपतिको सर्वोच्च पदमा बसेर नेपाल देश, नेपालको यो देशमा चलेको state system, mechanism, political party, तिनका लिडरहरूले गरेका कामहरू कहाँ कहाँ तपाईँलाई अनुचित लागे, कुन कुन काम अनुचित भए, तपाईँ राष्ट्रपतिको पदमा बसेर त्यो सच्याउन सक्ने अवस्था थिएन, त्यो सच्याउनका लागि एक्जिक्युटिभ हुनुपर्ने रहेछ भन्ने तपाईँलाई कुन कुन कुराले बोध गरायो, त्यो कुरा चाहिँ तपाईँले आम मान्छेले बुझ्ने गरी तपाईँले भन्नुपर्छ भन्न चाहिँ हामीले भन्नुपर्ने कुरा चाहिँ त्यो हो जस्तो लाग्छ। अब विद्यादेवी भण्डारीको आगमनले के गर्छ भन्ने चाहिँ त्यसभन्दा पछाडिको कुरा। अनि
अब कसरी आउनुभयो भन्ने एउटा कुरा भयो होइन, र किन आउनुभयो भन्ने उहाँले दिने जवाफ हो होइन, किन आउने होइन त,
किन आउने, किन आउने, किन आउने, आउन नहुने भन्ने कुरा चाहिँ छैन,
आउन नहुने भन्ने होइन, कसरी भन्ने कुरा चाहिँ तपाईँलाई लागेको चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको त्यो आपसी समझदारीमा नै उहाँ आउनुभयो होला भन्ने हो तपाईँलाई लागेको, या होइन होला, या के होला?
त्यो कुनै विधान संविधानले रोक्दैन।
तपाईँको अन्तर्मनले चाहिँ के ठान्छ कसरी भन्ने विषयमा, अनि त्यसपछि अरू कुरा गरौँ हामी।
मलाई चाहिँ धेरै समझदारी जस्तो लाग्दैन मेरो मनले। किन समझदारी जस्तो लाग्दैन भने उहाँलाई जुन ढङ्गले कुरा उठ्दैछ नि, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री खड्गप्रसाद ओलीसँग भन्नुभयो कि विद्या भण्डारी राजनीतिमा आउनुभयो भने उहाँको आफ्नो बोल्ने शैली अनुसार ए बवन्डर हुन्छ, त्यो त गर्न हुँदैन ओलीजी भन्नुभयो होइन।
लाग्नु
अब त्यो आशंका गर्ने ठाउँ त्यो शेरबहादुर देउवाले भन्नुभयो या शेरबहादुर देउवालाई तपाईँले चाहिँ भन्नुहोस् न यो कुरा भन्नुभयो, उहाँले भन्नुभयो होइन। अब अर्को कुरा के छ भनेदेखि समझदारीमा आउन पहिला खोज्नु भएको थियो भने पनि त्यो परिस्थिति र परिवेश चाहिँ समझदारी अनुकूल विकसित हुँदै जान्छ कि समझदारी प्रतिकूल विकसित हुँदै जान्छ, त्यो कुरा हेर्नुपर्छ। उदाहरणको लागि विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा पुनर्स्थापित हुँदाखेरि खड्ग ओलीलाई किङ बनाउने किङ मेकरहरूको अवस्था पनि उहाँहरूले पनि विचार गर्नुहुन्छ नि। खड्ग ओलीलाई प्रेसिडेन्ट प्रधानमन्त्रीको चाहिँ कुर्सीमा पुर्याउन योगदान गर्ने मान्छेहरूले र खड्ग प्रसाद ओलीभन्दा तल बसेर पार्टी राज्यको सत्ता सञ्चालनमा योगदान गरिराखेका मान्छेहरूले, त्यहाँबाट बेनिफिट प्राप्त गरिराखेका मान्छेहरूले उहाँहरूलाई विद्यादेवी भण्डारी एमालेमा प्रवेश गर्दाखेरि फाइदाजनक हुन्छ कि बेफाइदाजनक हुन्छ, त्यो कुराले चाहिँ खड्गप्रसाद ओली र विद्यादेवी भण्डारी बीचका आन्तरिक समझदारीहरूलाई समझदारीमा अगाडि बढ्ने या त्यो समझदारी ब्रेक भएर असमझदारी विकसित गराउने भन्ने कुरा चाहिँ ती फ्याक्टरहरूले काम गर्छन्। अब म के भन्न सक्ने पोजिसनमा छैन भने ती फ्याक्टरहरूले कसरी हेरिरहेछन्। तर शङ्कर पोखरेलहरूले बोलेको कुरा सुन्दाखेरि विद्यादेवी भण्डारीले पार्टीका बैठकमा बाहिर चर्चामा आएको चाहिँ उहाँले राजनीतिमा आउनु हुँदैन भनेको सार्वजनिक भएका न्युजहरू हेर्दा चाहिँ त्यहाँनिर समझदारी भन्दा असमझदारी नै बेसी तीक्ष्ण ढङ्गले अगाडि बढिराखेको हो कि भन्ने चाहिँ देखिन्छ।
पछिल्ला वर्षहरूमा एमाले भनेकै केपी ओली, केपी ओली भनेकै एमाले भने जस्तो भयो भनेर भन्थे मान्छेहरूले, अब त्यो चाहिँ तोडिने भयो हो।
त्यो वास्तवमा त्यो दुईटा कारणले त्यस्तो भयो। एउटा खड्ग ओलीका, प्रधानमन्त्री खड्ग ओलीका अति समर्थकहरूका कारणले त्यो भयो। अर्को चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओली या पार्टी अध्यक्ष खड्गप्रसाद ओलीका अति आलोचकहरूका कारणले त्यो भयो। वास्तवमा त्यो चाहिँ थिएन मेरो दृष्टिकोणमा होइन। अति प्रशंसकहरूले के भने भने सर्वे सर्वा खड्गप्रसाद शर्मा ओली हो, उहाँले गरेपछि जे पनि हुन्छ एमाले भित्र भन्ने, त्यो अति प्रशंसकहरूले पनि त्यही भाष्य बनाए अनि अति आलोचकहरूले पनि त्यही भाष्य बनाए कि खड्ग ओलीले एक्लो निर्णय गर्नुभएको छ र अरूको त्यहाँ कुनै महत्त्व भ्यालु छैन भन्ने। यी दुईटा अति प्रशंसक र अति आलोचकहरूको एउटै भाष्य बन्न पुग्यो गजबले चाहिँ। तर संसारमा कुनै पनि पोलिटिक्समा काहीँ पनि एउटै मान्छे त्यस्तो सर्वे सर्वा चाहिँ हुन कठिन हुन्छ। मलाई पनि लाग्छ एमाले भित्र पनि खड्ग ओलीका कुराहरू अधिकांश कुराहरू माने होलान् होइन, उहाँले गरौँ भनेका निर्णयहरू मान्छेले माने होलान्, तर त्यहाँ पनि त आफ्नो पोलिटिकल करियर हेरिरहने देखिरहने मान्छे त छन् नि। विद्यादेवी भण्डारी किन खड्ग ओलीकोमा जानुपर्छ भन्ने कुराको समाजसँग त्यसको कुरा तपाईँले समाजका अहिलेका अभिव्यक्तिहरूलाई रिफ्लेक्ट गरेर त्यसलाई एकचोटि झाँकेर हेर्नुहोस् न, किन होला भनेदेखि अहिले त खड्ग ओली त पपुलारिटीको डिग्रीमा तल ओर्लिनु भएको छ। उहाँलाई न्युज पेपरहरू, भिडियो यावत मान्छेले टिकटक, रिल सबैमा गाली गरिरहेछन्। त्यो कुरा रिफ्लेक्ट भएर एमाले पार्टीमा प्रवेश गर्यो। त्यो रिफ्लेक्ट भएर प्रवेश गरेपछि ए हामीले चढेको डुङ्गा त समस्यामा छ कि क्या हो, साह्रै ठुलो सङ्ख्यामा विरोध सामना गर्नु परिरहेछ। त्यसो हुँदा अर्को कुनै अप्सन उपाय केही खोज्न सकिन्छ कि, त्यो हिसाबले न विद्यादेवी भण्डारीको नाम त्यहाँ आयो होला। नभए त उहाँले पहिला राष्ट्रपति हुने बित्तिकै 2 दिन 4 दिनमै घोषणा गरिहाल्नुहुन्थ्यो नि, अब म एमालेमा जान्छु भनेर। उहाँले नि के हेर्नुभयो भने अब खड्ग ओलीको पपुलारिटीको पारो चाहिँ घटिराखेको छ, त्यो एमाले नामको एउटा डुङ्गालाई अब त्यो डुङ्गालाई पार लगाउने एउटा फोर्स, एउटा शक्ति चाहिएको छ, त्यहाँ चाहिँ म नै छु। त्यो समाजको त्यो आक्रोश, त्यो विरोध, त्यो असन्तुष्टि पार्टीभित्र रिफ्लेक्ट गरेर पार्टीभित्रै भएका मान्छेले अब यो पार लगाउने चाहिँ म्याडम पूर्व प्रेसिडेन्टले यो पार लगाउनुपर्छ भनेर न उहाँ आउनुभयो। त्यसो हुँदा त्यो पोलिटिकल करियर भइराखेका मान्छेले त खड्ग ओलीसँग, खड्ग ओली, विद्या भण्डारी या अर्को कुनै या अर्को कुनै त्यो अप्सनहरू त हेरिराखेकै हुन्छ नि। र कसैको पनि मलाई लाग्छ पोलिटिक्समा कसैको पनि त्यो मान्छे सदादिन एउटै मान्छेको मान्छे भएर बसिरहँदैन कि।
यो अर्थको विषयमा नै कुरा गर्दा के अर्थ भन्ने विषयमा जुन दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभयो, त्यही दिन नै विद्यादेवी भण्डारीले बोल्नुभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको थियो र उहाँले भन्नुभयो कि अहिले यति बेला आएर मान्छेहरूले यस्तो कुरा पनि गरिरहेछन् होइन, मदन भण्डारीका विषयमा भनेर उहाँले के के भन्नु होइन, श्रीमती थिए के सहकारी ठगेको थियो भनेर उहाँले त्यो सन्दर्भ त्यहाँ उल्लेख गरिदिनु भयो, ताकि ती विषय खास मान्छेहरूको त्यो भनौँ न स्मृतिमा यति बेला त्यो भइरहेका विषयहरू थिएनन्।
तीन चार श्रीमती थिए, ठगको आरोप लागेको थियो।
त्यो चाहिँ किन आयो होला, त्यसको अर्थ चाहिँ के होला, के लाग्छ?
त्यो खालि दुईटा कोणबाट हामीले ज्यादा हेर्छौँ कि एकदमै धेरै यो चाहिँ के अरे विद्या भण्डारीलाई मदन भण्डारीलाई मिनिमाइज गर्न, उहाँलाई कम आँक्न भनेको होला भन्ने एउटा सिम्पल कुरा बोल्दा बोल्दै त्यो आएको पनि हुनसक्छ, बोल्दा बोल्दै नि त्यो आएको पनि हुनसक्छ। अर्को कुरा चाहिँ रोहितजी, नेपालका नेताहरूले के भन्छन् भन्ने कुराको, के भन्छन्, उनीहरूले के भनेका थिए, त्यो भनेको कुराको अडानमा उनीहरू बस्छन् बस्दैनन् भन्ने कुराको चाहिँ अर्थ छैन। नोबडी केयर नेताले के बोले भन्ने। अब प्रधानमन्त्री खड्ग ओलीले पनि के बोल्नुहुन्छ भन्ने कुराको चाहिँ मान्छेले त्यति धेरै हेक्का राख्न छोडे कि उहाँलाई जे मन लाग्छ त्यही बोलिदिनुहुन्छ, हिँडिदिनुहुन्छ होइन। हिजो अस्ति गएर भन्नुभयो नि, कता गएर शिव, भगवान् शिव चाहिँ चामलिङ हुन् भनेर होइन। अब उहाँले कुन दिन दुर्वासा चाहिँ ओली रहेछन् भन्नु होला होइन, लक्ष्मी अग्रवाल रहेछन् भन्नु होला। किन नेपालको नेताहरूले के बोल्छन् भन्ने कुराले त्यो कति सुझबुझपूर्ण बोल्छन्, के कुरा थाहा भएन नेपालका नेता प्रधानमन्त्री भएका मान्छेहरूलाई भने म कुन पोजिसनमा छु र त्यो पोजिसनले कस्ता अभिव्यक्तिहरूको आग्रह राख्दछ, म बसेको पदले त्यसले कस्तो गरिमा, बोलीमा, वचनमा, बिहेवमा त्यसले कुन गरिमा खोज्छ, कुन उचाइ खोज्छ भन्ने कुराको उहाँहरूलाई बोधै भएन। त्यसो हुँदा जे बोलिदिने त्यो अब कुनै दिन कुनै नेताले गएर कुनै प्रोग्राममा सुसेला पारेर बस्यो भने पनि आश्चर्य नहुने भयो कि नेपालमा।
हुन त हजुर हजुर हुन त अब विद्या भण्डारी के सोचेर यता आउनुभयो भन्ने उहाँले जान्ने कुरा हो, यद्यपि हामीले विश्लेषण गर्ने अनुमान गर्ने कुराहरू नहुन होइन।
यसलाई मैले धेरै अर्थ लगाउने ठाउँ भेट्दिनँ।
विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आइसकेपछि एमालेको जुन प्रकारको राजनीति छ या देशमा जुन प्रकारको राजनीति छ त्यसमा उहाँको योभन्दा अगाडिको हुन्छ नि प्रवृत्तिलाई हेरेर या क्षमताको यसो बाहिरबाट त्यो निहालेर हेर्दाखेरि चाहिँ क्षमतालाई निहालेर हेर्दा त्यस्तो भयङ्कर केही होला भनेर भन्न सकिन्छ?
तहल्का मलाई पनि लाग्दैन।
तहल्का होला?
मलाई त्यो तहल्का हुन्छ होला भन्ने मलाई दुई तिनवटा कुराले लाग्दैन। तपाईँलाई एउटा म अलिकति 1-2 मिनटको टाइम लिन्छु। विद्यादेवी भण्डारी प्रेसिडेन्ट हुनुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो। एउटा अमेरिकाका टपमोस्ट इन्भाइरोमेन्टल लयरहरू नेपाल आएका थिए, संसारमा काम गरेका इन्भाइरोमेन्टल लयरहरू, उनीहरू संसारका इन्भाइरोमेन्टल साइन्टिस्टहरूसँग काम गरिरहेका थिए। ओसनमा के भइरहेछ, हिमालमा के भइराखेको छ, पानी के भइरहेछ, प्रदूषण कस्तो हुँदैछ भनेर। त्यो मसँगै सम्पर्क थियो। म एउटा अमेरिकन संस्थाको काम गर्ने भएको हुनाले। अनि उहाँहरूले के भन्नुभयो भने प्रेसिडेन्टका नाममा नेपालको एउटा एकदमै फ्रेजाइल ल्यान्डस्केप चुरे छ नि, चुरे संरक्षण प्रेसिडेन्टकै नाममा एउटा संस्था पनि छ, प्रेसिडेन्ट महिला पनि हुनुहुन्छ, एकचोटि हामी भेट्छौँ भनेर भन्नुभयो। अनि मैले उहाँका पिएहरूलाई फोन गरेँ, यस्तो यस्तो टिम छ, उहाँहरू 5-7 दिन बस्नुहुन्छ, समय छ भने भेटाइदिनुहोस्, मेरो पर्सनल इन्ट्रेस्ट केही पनि छैन, तपाईँहरूले भेटाइदिनुहोस् भने। त्यहाँबाट केही पनि खबर आएन। उहाँहरूको योजना के थियो भने चुरेलाई अलिकति सपोर्ट गरिदिने, चुरे संरक्षणमा हामीले त फन्डिङ त लिएरै गरिरहेछौँ, अलिकति चुरे संरक्षणमा प्रेसिडेन्ट राष्ट्रपति चुरे संरक्षण आयोजनालाई सपोर्ट पनि गरिदिने, राष्ट्रपतिसँग भेटघाट पनि गर्ने, सेयरिङ पनि गर्ने भन्ने। मैले यसलाई कसरी अर्थ लगाउँछु भनेदेखि त्यो कुन तहको प्राज्ञिक एकाडेमिक प्रोफेसनल मान्छेहरूसँगको सम्पर्क विकसित भएपछि त्यसलाई के काममा लगाउने भन्ने खालको एउटा ज्ञान चक्षु नै खुलेका मान्छेहरू छैनन्। पदमा जहाँसुकै पुगुन् उहाँहरू, होइन, त्यो ज्ञान चक्षु चाहिँ खुलेको छैन। प्रेसिडेन्ट हुनु भनेको त्यसले त्यो पोजिसनले मान्छेले एउटा ओभरअल देशको पिक्चर आफ्ना मनमा चाहिँ बसाउँछ नि, नेपाल यस्तो रहेछ, म यहाँनिर यसलाई सुधारको काम गराउन सक्ने रहेछु भन्ने त्यो देख्छ नि मान्छेले, होइन। उसँग डाइरेक्ट कुनै लगानीमा सही गर्ने क्षेत्राधिकार छैन भने पनि होइन, उसले त्यो कुरालाई चाहिँ विभिन्न माध्यम संस्थालाई इन्फ्लुएन्स गरेर ए यसरी गर, या समस्या छ भन्न सक्छ नि। तर त्यो ज्ञान चक्षु खुल्नु पऱ्यो। मलाई लाग्दैन कि त्यो ज्ञान चक्षु खुलेको छ र एमालेमा प्रवेश गरेपछि त्यहाँ तहल्का मचिन्छ भन्ने। त्यो चाहिँ मचाउने नै हो भने एउटा ब्ल्याक एन्ड व्हाइट पेपर ल्याउन म यो कुरामा एक नम्बरमा पार्टीभित्र यो एउटा कुरा भन्न सकिन्छ नि, म पार्टीमा गएपछि मेरो मातहत पार्टीको कुनै मान्छेले पनि गैर कानुनी कुनै काम गर्छ भने त्यसलाई पार्टीले संरक्षण गरेर राख्दैन भनेर भन्न त सकिन्छ नि त, होइन। त्यो व्हाइट पेपर ल्याउनका लागि त पर्खिरहनु पर्ने केही जरुरी छैन नि। त्यो मान्छेलाई के लाग्छ भनेदेखि मसँग अथाह क्यापासिटी छ, म त्यहाँ गएँ भने केही गर्न सक्छु भन्ने त्यो क्यापासिटी जाँचिएको चाहिँ कहाँ छ? उहाँले त्यो एमालेमा गएर म जाँच्छु भन्ने छ भने मेरो यो क्यापासिटी छ, म त्यसलाई यो गर्छु र 1 2 3 त्यो भन्नुभयो भने त्यसको अर्थ राख्छ। तर त्यो नभनिकन म एमालेमा जान्छु, राजनीति गर्छु भन्ने कुराले चाहिँ खासै सब्सट्यान्टिभ कुनै पनि परिवर्तन ल्याउन सक्दैन। एमाले जसरी चलिरहेछ त्यसरी नै चलिरहेछ। अहिले खड्गौलीका निकटस्थ मान्छेहरू अलिकति साइड लाग्छन्, विद्यादेवी भण्डारीका निकटस्थ मान्छेहरू उहाँका छेउमा बस्छन्, त्यो हुने कुरा त्यति नै हो।
उहाँ यता सक्रिय राजनीतिमा आउने भनेर भनिसकेपछि जे जे कुराहरू आइरहेका छन् नि, अघि प्रधानमन्त्रीले जो निकालेको एउटा सन्दर्भ, मदन भण्डारीका सन्दर्भमा निकालेको त्यो सन्दर्भ हामीले उल्लेख गऱ्यौँ। अर्को कतिपयले अहिले के पनि भनिरहेछन् भनेदेखि राष्ट्रपति भइसकेको मान्छे उहाँले भनौँ न पूर्व राजा ज्ञानेन्द्र शाह या पूर्व राजपरिवारलाई अरूले गणतन्त्र पक्षधर सबले निषेध गरिरहेको समयमा एउटा पारिवारिक कार्यक्रममा उहाँहरूको जो आओ जाओ जे भयो, यसले विद्यादेवी भण्डारीका प्रति त्यो शङ्का उब्जाउने काम गर्यो। यो अहिलेको व्यवस्थाप्रति उहाँको इमान्दारिता नै देखिएन कि भनेर मान्छेहरूले त्यो पनि भनिरहेका छन्। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो आशंकाकै भरमा त्यो कुरा भन्न त म सक्दिनँ, मलाई त्यस्तो लाग्दैन। तर कुरा के हो भनेदेखि त्यही फेरि दोहोरिन्छ कुरा, त्यो मान्छेलाई आशंका उत्पन्न हुने ठाउँ चाहिँ त्यसैले छोड्छ कि यो काम गर्न म एमाले फर्किँदैछु नभनेसम्म चाहिँ त्यो यावत आशंकाहरू उठिरहन्छन्। एमाले चलेको तरिका मलाई ठिक लागेन, यो हामीसहित सबै बनेर बनाएको हो र सबैभन्दा ठुलो योगदान मेरो स्वर्गवासी पतिको सबैभन्दा ठुलो योगदान छ यो बनाउनमा। यो मेरो स्वर्गवासी पतिको सबभन्दा ठुलो योगदान लागू गरेर बनाएको यो चिज चलेको प्रक्रिया ठिक भएन, यसले लक्ष्य निर्धारण गर्न सकेन, यसले शासन गर्दाखेरि शासन उचित ढङ्गले गर्न सकेन। यी सब कुरामा परिवर्तन गर्नका लागि म जाने हुँ नभनेसम्म चाहिँ यी प्रश्नहरू उठिरहन्छन्। यी प्रश्नहरूलाई उहाँले यी आवश्यक अनावश्यक प्रश्नहरूलाई एड्रेस गर्ने हो भनेदेखि आफू जाने त्यो कुर्सीमा, एमालेको कुर्सीमा, अध्यक्ष कुर्सीमा बसेपछि गर्ने कामको फेहरिस्त चाहिँ नेपाली समाजले, किनभने उहाँलाई यो समाजले प्रेसिडेन्ट बनाएको नि, यहाँको प्रधान, यहाँको आर्मीको परमाधिपति हुनुहुन्थ्यो होइन, राष्ट्रपति हुनुहुन्थ्यो 8 वर्षसम्म। उहाँले भन्नुपर्छ कि राष्ट्रपति हुँदा मेरो एक्जिक्युटिभ अथोरिटी थिएन, एक्जिक्युटिभ अथोरिटी नभइकन परिवर्तन गर्न सकिँदो रहेछ। त त्यो परिवर्तन गर्नका लागि मैले देखेका परिवर्तन गर्ने क्षेत्र यी हुन्, ती क्षेत्र परिवर्तन गर्न म जान्छु भन्नुपर्छ। जान्छु भनेर माग राख्ने कुरा उहाँको जायज हो, त्यो सिभिलियन राइट अन्तर्गत हो, नागरिक अधिकार हो, त्यहाँ जान पाउनुहुन्छ। यो गणतन्त्र जान्छ ढल्छ, यो फोकटका कुरा हुन्, फोकटका तर्क। कस्तो गणतन्त्र हो? एउटा पूर्व राष्ट्रपति फेरि म पोलिटिक्समा जान्छु भन्दाखेरि ढल्ने गणतन्त्र, एक्जिक्युटिभ प्राइम मिनिस्टर चाहिँ प्रधानमन्त्री चाहिँ होइन 6-6 महिनामा फर्केर उही आउँदाखेरि यो गणतन्त्र नढल्ने, एक्जिक्युटिभ पोस्टमा भएको मान्छे चाहिँ, एउटा सेरेमोनियल पोस्टमा भएको मान्छे चाहिँ सेरेमोनियल पोस्टमा मैले गरेको काम चित्त बुझेन, म एक्जिक्युटिभ पोस्टमा बसेर काम गर्न जान्छु भन्दा ढल्ने गणतन्त्र कस्तो हुन्छ? किन त्यस्तै गणतन्त्र हो भने त्यो किन टिकिरहनु पर्यो र?
अब अघि पृष्ठभूमिमा उठाएका अरू दुईवटा विषय त्यसमा एकसाथमा प्रवेश गरेँ। एउटा भिजिट भिसा प्रकरण, अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ सरकारले राजनैतिक प्रतिशोध साध्यो भनेर चलाइरहेको हस्ताक्षर अभियान। यी दुईवटै विषय जो रासोपाका कारणले चर्चामा छ। भिजिट भिसा प्रकरण उसले उठाएको उठाइ छ संसदमा र बाहिर आफ्नो पार्टीका सभापतिमाथि प्रतिशोध साधियो भनेर हस्ताक्षर अभियान चलाएको चलाइ छ, हैन। यी दुईवटै विषयले रासोपालाई राजनीतिक रूपमा लाभ पुर्याउँछ या होइन, उसले ढङ्ग पुर्याएन भनेदेखि उसलाई हानि पुर्याउँछ?
रासोपालाई राजनीतिक लाभ प्राप्त हुँदैन मेरो विचारमा। अब जहाँसम्म हस्ताक्षरको कुरा छ, अब हस्ताक्षरले कोर्टले डिसिजन गरिसकेको छ। रासोपाका सभापति रवि लामिछानेज्यू त कोर्टले बाहिर बस्ने अनुमति दिइसकेको थियो, उहाँ फेरि आफै निवेदन लिएर त्योभन्दा माथिल्लो कोर्टमा जानुभयो, त्यसले भित्र बसेर मुद्दा लड्ने डिसिजन गरिदियो। अब कोर्टले गरेको डिसिजन हस्ताक्षर कलेक्सन गरेर काटिन्छ भने कोर्टलाई त्यो हस्ताक्षरको प्रमाण हेरेर कोर्टलाई त्यो डिसिजन उल्टाउन दिने कि त्यो हस्ताक्षरको प्रमाण लगेर कहाँ दिने? गृह मन्त्रालयमा त्यो बुझाइदिने र कारागार त गृह मन्त्रालयको अन्तर्गतमा छ, गृह मन्त्रालय चिठी लेखेर यति लाख हस्ताक्षर आयो छोडिदिनु भन्न मिल्छ कि मिल्दैन? कानुनी जटिलताको कुरा, कम्प्लेक्सिटी अफ ल भन्छ नि, त्यो जटिलता के गर्ने? किन कोर्टको डिसिजनले उहाँ कस्टडीमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, अनि त्यो कि त्यो कागज लगेर कोर्टमा बुझाउने के गर्ने? त्यो मैले बुझेको छैन, यो रासोपाले बुझ्ने कुरा हो। त्यो कोर्टमा बुझाउने हो कि त्यो चाहिँ लगेर गृह मन्त्रालयमा बुझाउने हो? त्यसले त्यो बुझाएकाले छुट्छ छुट्दैन। कोर्टको डिसिजन अन्तिम हुने हो भने त्योभन्दा त्यही कोर्टको फाइनल डिसिजन आउनु पर्यो या त्योभन्दा माथिल्लो तहको कोर्टबाट त्यो उहाँको थुना चाहिँ गैर कानुनी प्रमाणित हुनु पर्यो। कानुनी आधारमा त त्यो मात्रै बाटो छ। अब यसलाई यसकै राजनीतिक रूपमा चाहिँ हस्ताक्षर सङ्कलन दसौँ लाख बिसौँ लाख भयो, हस्ताक्षर सङ्कलन भयो भने सम्भवतः त्यो राजनीतिक रूपमा चुनावमा त्यो भोट कलेक्ट गर्ने कुरा चाहिँ मेरो विचारमा रासोपालाई फाइदाजनक होला।
रासोपालाई। यहाँ पनि रासोपा र रवि लामिछाने व्यक्ति र संस्थालाई त छुट्याएर हेर्नुपर्छ। रवि लामिछाने भनेकै रासोपा होइन, रासोपा भनेकै रवि लामिछाने होइन। रासोपामा भएको एउटा पार्टी अध्यक्ष हो रवि लामिछाने। उहाँ नभए पनि रासोपाले अर्को पार्टी अध्यक्ष बनाएर आफ्नो संस्था चाहिँ सुदृढ ढङ्गले लिएर जान सक्छ। उहाँ थुनिनुभयो, मदन भण्डारी एमालेको महासचिव हुँदा हुँदै दुर्घटनामा परेर मृत्यु भएको थियो, एमाले त्यस पछाडि चलेर आयो। त्यो व्यक्ति पृथक कुरा हो, संस्था पृथक कुरा हो। संस्थाले आफ्नो संस्था चलाउने एउटा कुनै व्यक्तिलाई सामूहिक रूपमा चलाउने हो कि एकल निर्णयका आधारमा चलाउने हो भने आफूमध्येबाट एकल निर्णय लागू गर्न सक्ने व्यक्ति खोज्छ र चलाउँछ होला। यो चाहिँ रासोपाको हकमा चाहिँ रवि लामिछाने नै मात्रै रासोपा हो भन्ने कुरा चाहिँ रासोपाको कतिले गरिरहनु भएको छ, त्यो चाहिँ एक किसिमको मलाई लाग्छ अलिक गलत व्याख्या हो।
हजुर,
त्यो मेरो दृष्टिकोणमा रवि लामिछाने बिना पनि रासोपा चलिरहन सक्छ।
मैले हजुर
यो हस्ताक्षरले चाहिँ रवि रासोपालाई आउने इलेक्सनमा मत कलेक्ट गर्ने एउटा आधार बन्न सक्छ।
मैले त्यसैमा अर्को जिज्ञासा पनि यहाँ राखेको थिएँ रासोपासँगै जोडेर। उसले संसदमा भिजिट भिसा प्रकरण उठाएर निरन्तर संसद बैठक बहिष्कार गरिराखेको छ। एउटा छानबिनका लागि एउटा संसदीय छानबिन समिति पनि बन्यो, तर त्यसलाई पनि उसले अस्वीकार गरेको छ। यसले चाहिँ रासोपालाई राजनीतिक रूपमा लाभ पुर्याउँछ या भोलिका दिनमा सेफ ल्यान्डिङका लागि पनि यो विषय जसरी उसले उठाइरहेको छ, विशेष गरी संसद बैठक अवरोध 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 होइन, सेफ ल्यान्डिङका लागि पनि उसलाई केही जटिलता आउन सक्छ, के देख्नु भएको छ?
यसमा पनि त्यही कुरा लागू हुन्छ। रासोपाले रवि लामिछानेमै मात्रै यो फ्युचर देख्छ, आफ्नो पार्टीको फ्युचर चाहिँ रवि लामिछानेमै जोडिएर मात्रै देख्छ भने रासोपाले भिजिट भिसाको प्रकरण ऐन मौकामा 2-4 दिन पछाडि छोडिदिन्छ। यसलाई पहिला प्रचण्डले छोड्नु भएको थियो नि, अब दोस्रो चरणमा रासोपाले छोडिदिन्छ। रासोपाले रवि लामिछानेले एउटा कालखण्डमा पार्टी बनाउनु भयो, अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मुद्दा लाग्यो, उहाँ अहिले जेलमा हुनुहुन्छ। त्यसो हुँदा यो पार्टी, यो संस्थागत संरचना हामीले उठाएर लिएर जान्छौँ। रवि लामिछाने बिनाको पनि रासोपा चल्न सक्छ। रवि लामिछाने एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँले पार्टी बनाउनु भयो, हामी त्यहाँ संलग्न भयौँ, त्यो हदसम्म उहाँलाई हामीले चाहिँ नेता मानेका छौँ। तर बाँकी चाहिँ व्यक्ति र इन्स्टिट्युसन फरक कुरा हो। यो इन्स्टिट्युसनलाई हामी लिएर जान सक्छौँ भन्ने उहाँहरूले त्यो दृष्टिकोण बनाउनुहुन्छ, त्यो आत्ममूल्याङ्कन गर्नुहुन्छ र त्यो स्ट्रेन्थ छ भने चाहिँ उहाँले भिजिट भिसाको मुद्दा प्रकरण उठाइरहन सक्नुहुन्छ। किनभने भिजिट भिसामा त एउटा मात्रै गृहमन्त्री, एउटा मात्रै मान्छे, एकजना मात्रै संलग्नता छैन नि त। जतिजना गृहमन्त्री भएका छन् यसभन्दा अगाडि एक रातको कुरा त होइन, 2 दिनको कुरा, 2 महिनाको कुरा त होइन, यो त वर्षौँदेखि निरन्तर चलिराखेको छ नि, यही गरिराखेको छ नि। जोसुकै गृहमन्त्री भए पनि त्यही गृहमन्त्री हुँदा त्यही मातहतको अध्यागमन विभागले मान्छेलाई भिजिट भिसामा जाने, यहाँबाट चाहिँ बाहिर निस्किने पासपोर्टमा इन्ट्री छाप लगाइदिइराखेको छ। त्यो त रवि लामिछानेका पालामा नै गइराखेका थिए होलान्, अर्काको पालामा नै गइराखेका थिए होलान्, होइन। त्यो टोटल मुद्दा अनुसन्धान भयो भने त, त्यो डायग्नोसिस कसैले गर्यो भने त को को गृहमन्त्रीका पालामा कतिजना मान्छे गएका थिए भन्ने निस्किन सक्छ। को कति कति स्टेक छ, कति मान्छे पैसा पाए पाएनन् त्यो म जान्दिनँ, तर कुन गृहमन्त्रीको पालामा कतिजना मान्छे गए भन्ने त त्यो डायग्नोसिस, त्यो अनुसन्धानले त त्यो पत्ता लगाउन सक्छ। त्यसो हुँदा त्यसको दोषको भागी हुने हो भने त फेरि रवि लामिछाने पनि हुनु पर्यो। त रासोपाले रवि लामिछानेमा मात्रै आफ्नो पार्टीको भविष्य देख्छ कि रवि लामिछाने विहीन पनि रासोपा चल्न सक्छ भन्ने कुरा। रवि लामिछाने विहीन पनि उहाँ जेलमा भए पनि उहाँलाई हामी सम्मानपूर्वक मानेरै बसिरहन्छौँ, तर पार्टी चाहिँ रासोपा चाहिँ एउटा इन्स्टिट्युसन हो, पब्लिक एसेट हो, पब्लिक इन्स्टिट्युसन हो, यो चाहिँ रवि लामिछाने विहीन पनि चलिरहन्छ भन्यो भने यो मुद्दा उहाँहरूले जोडतोड ढङ्गले उठाउन सक्नुहुन्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद रोहितजी, धेरै धन्यवाद।
समय दिनुभयो, धेरै धन्यवाद। हस् हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्रवण शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।